नमस्ते सबैजनामा। अहिले जति चुनावी लहर चलेको छैन नि, त्यति तुलसा कलेक्सन चलेको छ क्या, जताततै सोसियल मिडियाभरि।
कसरी आयो, यसले काम कसरी गरी भनेर अनि जनैदेखिबाट अनि अनुसन्धान हुँदै जान्छ नि त।
त्यही भएर अनुसन्धान भइरहेछ।
यसरी छोरी मान्छेले काम गरिराख्दाखेरिमा एक्लो केटी मान्छेलाई त्यत्रो धेरै कमेन्ट सेक्सनमा आएर बोल्दाखेरिमा
तुल्साले यति खाई उति खाई यानतान त्यो तुल्सा खराब भनेर भिडियोहरू बनाइराख्नु भएको छ। के हो, छोरी मान्छेको मात्र इज्जत हुन्छ? छोरी मान्छेको मात्र इज्जत जान्छ? हाँ, छोरा मान्छेको जान्न? छोरी मान्छेलाई यस्तो र उस्तो भन्न सक्ने छोरो
कसरी आयो, यसले काम कसरी गरी भनेर अनि जनैदेखिबाट अनि अनुसन्धान हुँदै जान्छ नि त।
त्यही भएर अनुसन्धान भइरहेछ।
यसरी छोरी मान्छेले काम गरिराख्दाखेरिमा एक्लो केटी मान्छेलाई त्यत्रो धेरै कमेन्ट सेक्सनमा आएर बोल्दाखेरिमा हो।
सङ्गत चाहिँ यति ठिक हुनुपर्छ कि अब यहाँनिर कुरा गर्नुहोला, चोरलाई त फेरि चोरकै सङ्गत उसलाई ठिक लाग्छ नि त, उसले पनि सङ्गत ठिक हुनुपर्छ भनेर त्यो एडभोकेट गर्ला। तर यहाँनिर के हो भने नि, जुन सङ्गतले तपाईँको इमोसनल हेल्थ, मेन्टल हेल्थ, तपाईँको थट्सहरूलाई होइन, जुन तपाईँ भित्र चाहिँ गजबको सेरोटोनिन हर्मोन रिलिज गर्नलाई त्यो एक्साइटमेन्ट, त्यो ह्याप्पिनेस, त्यो जाँगर, त्यो जोस, त्यो सकारात्मक ऊर्जा दिन सक्ने खालको सर्कल भनेको के यहाँ चाहिँ सङ्गत, र जसले आफूलाई र अरू वातावरणलाई पनि सपोर्ट गर्छ, यो चाहिँ सङ्गत हो के होइन। त्यसैले तपाईँ हामी बस्दाखेरि जहिले पनि हेर्नुहोस्, ल अफ एट्र्याक्सन भन्छ, लाइक माइन्डेड भन्छ। तपाईँ त्यो खुरापाती गर्ने दिमाग भएका सर्कलमा तपाईँ फिट हुन जानुभयो भने तपाईँको पनि कहाँ कहाँ त्यो चोइस छ, त्यो एउटा टिल्ट हुने तपाईँको पनि क्षमता छ त्यताप्रति होइन, भनेको तपाईँमा भित्रमा पनि त्यो छ है। तर यदि तपाईँले होइन यो कुरा यो कारणले राइट हो, यो कुरा यो कारणले रङ हो भनेर तपाईँ एक्जामिन गर्न सक्नुहुन्छ, तपाईँ त्यो लेभलमा हुनुहुन्छ, तपाईँ त्यो क्रिटिकल अन्डरस्ट्यान्डिङ गर्न सक्ने क्षमतामा हुनुहुन्छ भने तपाईँले definitely you will make a right choice के। त्यो नैतिर तपाईँको ढल्का झुकाव हुन्छ के, ढल्काइ त्यतै नै हुन्छ। र तपाईँ when you are in the better circle, मलाई चाहिँ एउटा कस्तो भने नि, ठ्याक्क वाक्य पूर्ण नभइकन मैले यतापट्टि राखेँ, मैले मेरो साथीहरू नै हेर्छु कि when I'm with them, around them, केही कुरा जस्तै हुन्छ नि गर्यो भने त यो ठाउँमा भएको भए कसरी गर्थिस्, तँलाई यो समस्या आयो भने तैँले यसलाई कसरी बेटर गर्थिस्, कुन कुन सोल्युसनहरू तैँले अप्लाई गर्थिस् होला ल भन्, यसरी दिन्छन् के। है बिचरा तिमीलाई यो कहिल्यै पनि मेरो है न मेरा केटा साथीले, न मेरा केटी साथीले, न मेरो भनौँ न म स्कुलमै हुँदाखेरि मेरो अभिभावकहरू साथीहरूले नेभर के मलाई त्यो अनावश्यक टिस लाग्दो खालको चाहिँ सिम्पेथी चाहिँ देखाउनुहुन्न कि होइन, यसलाई यसरी गर्दा ठिक हुन्छ कि हजुरको यहाँनिर अर्थात् तिम्रो यहाँनिर तिम्रो यो चाहिँ मलाई अलिकति ठिक लागेन है अप्रोच, के भन्छौ, यसरी कुरा राख्छन् कि मेरो सर्कलमा। अनि रिल्याक्स हुन्छ कि, अनि ए वाउ ओके, अनि त्यसलाई यसो आफूले अब हेर्न पर्यो के हो त, and I find the right है। त्यही भएर जहिले पनि आफ्नो सर्कलमा ऊर्जा आउने होइन, सट्ट हाँस्दाखेरि पनि निस्फिक्री भएर हाँस्न पाउने र पोइन्ट कुराहरूलाई चाहिँ लजिकल्ली र सँगसँगै
तुल्साले यति खाई उति खाई यानतान त्यो तुल्सा खराब भनेर भिडियोहरू बनाइराख्नु भएको छ। के हो, छोरी मान्छेको मात्र इज्जत हुन्छ? छोरी मान्छेको मात्र इज्जत जान्छ? हाँ, छोरा मान्छेको जान्न? छोरी मान्छेलाई यस्तो र उस्तो भन्न सक्ने छोरो
तुल्सा कलेक्सनको विषयमा बोलेकोमा मा कसम रिग्रेट भइरहेको छ यार। अहिले के साह्रो गाली गरेको हो साथीहरू यार, के साह्रो गाली गरेको होइन? निष्पक्ष रूपमा होइन कुनै भिडियो पनि बनाउन नपाउने हो र? मैले त समर्थनै होइन, ऊ 100% सही हो, राम्रो हो, असल हो भनेर त त्यो भिडियो पनि भनेको छैन होला नि त होइन? छानबिन हुनुपर्छ। यदि नेपाल प्रहरीको गल्ती भए नेपाल प्रहरीका जो, नेपाल प्रहरी नभनौँ, नेपाल प्रहरीभित्रका कोही स्टाफहरू उनीहरू गलत भयो भने त उनलाई कारवाही होला होइन? तुल्सा गलत भयो, तुल्सालाई पनि कारवाही होला। कानुनभन्दा माथि त कोही पनि छैन होला। अनि कसैको विषयमा समाचारै बनायो भन्दैमा हुँदा हुँदा तुलसाको पोइ अरे, तुलसालाई यसो गरिस् अरे, उसो गरिस् अरे म तिमीहरूको मा कसम होइन, उस्तै पर्यो भने फोटो सहित सबै राखेर भाइरल पनि गरिदिन्छु है फेरि होइन। ऊ एउटा विवाहित नारी हो होइन, ऊ उसको विवाह भइसकेको छ, कोही छोरी मान्छेसँग पायो कुरा जोड्न पाइयो भन्दैमा तुलसासँग सुत्न पाइस्, त्यही भएर तुलसाको चाहिँ विरोध गर्दैछस्, सपोर्ट गर्दैछस् भन्ने खालको चाहिँ यो खालको चाहिँ कसैले पनि नभनिदिनु होला होइन। फेरि तपाईँहरूको पनि म राम्रो तरिकाले चाहिँ म होइन, मैले पनि फेरि मुद्दा हाल्नुपर्ने हुन्छ है यो विषयमा चाहिँ। मैले पनि फेरि तपाईँहरूलाई साइबर क्राइमको चाहिँ मुद्दा हाल्नुपर्ने हुन्छ है, किनकि कुनै पनि नारीको चाहिँ चरित्रमाथि त्यतिकै औँला उठाउन चाहिँ पाइँदैन होइन। उसलाई कति शब्द प्रयोग गरेको छौ भन्ने कुरो मेरो कमेन्टमा इनबक्समा मेसेजहरू सुरक्षित छ। अनि तिमीहरूले भनेको छौ तेरो स्वास्नी हो र तुलसा त्यसरी चाहिँ सपोर्ट गरेको छ, साथ दिएछौ भन्ने खालको जो जसले मेसेज गरेको छौ, म्याक्सिमम् केटीहरूको मेसेज आएको छ होइन, छोरी मान्छेहरूको मेसेज आएको छ। अलिकति विचार गर्नु होला है, यो विषयमा चाहिँ विचार गरेर बोल्दा राम्रो होला है होइन। मैले कसैको सपोर्ट गरेँ भन्दैमा त्यो मेरो स्वास्नी नै हुन्छ भन्ने छैन, त्यो मेरो कोही रिलेसनमै बसेको मान्छे हुन्छ भन्ने कुरो छैन होइन। निष्पक्ष रूपले कसैको होइन, कसैलाई पनि एक पक्ष लिएर बोलेको छैन मैले होइन। मैले चाहिँ नेपाल प्रहरीको स्टाफको गल्ती भयो उसलाई कारवाही हुनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन भनेर भनिरहेको छु। त्यो भएको हुनाले निष्पक्ष छानबिन हुनुपर्छ। त्यति भन्दै गर्दाखेरि चाहिँ पायो भनेर कसैले खानु हुँदैन भनेर भन्नको अर्थ चाहिँ पाइयो भन्दैमा कसैको सम्पत्तिमा गिद्धे नजर त लाउनु भएन नि त, त्यति भन्न नि नपाउने हो। त्यो भएर चाहिँ अरूलाई गाली गर्दै गर्दाखेरि पुरा कुरा सुनेर पुरा भिडियो हेरेर मात्रै गाली गर्नु होला होइन दिदीबहिनीहरू। म चाहिँ त्यही भन्छु, तपाईँहरूको गालीको सीमा चाहिँ अति नै नागिसक्यो इनबक्सतिर होइन। त्यही भएर मलाई चाहिँ सत्यको पक्षमा त म बोलि नै रहन्छु, तर अब को सत्य को असत्य भन्ने कुरो त अदालतको निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यो भएर चाहिँ अलिकति गाली कसैलाई गर्दाखेरि चाहिँ अलिक सोचेर गाली गर्नु होला, मलाई चाहिँ त्यस्तो लाग्छ है।
जति बेला पनि महिलालाई नराम्रो गराउन हात धोएर लागि पर्ने यिनी दाई छोरो मान्छेको गल्ती र कमजोरीहरू देख्दैनौ? हँ? हुन त आफू पनि छोरो मान्छे हौ नि, त्यही भएर आफ्ना गल्ती चाहिँ नदेखेका होला है। तर तिम्रा भिडियो हेर्दा हेर्दा हामी वाक्क दिक्क भइसक्यौँ के। चुप्प लाग, चुप्प लाग, अरू कन्टेन्ट पाउँदैनौ? जति बेला पनि आइमाईकै पछि लाएर भिडियोहरू बनाउँछौ, जति बेला नि आइमाईको गल्ती देख्ने। छ्या, सुध्र हो दाई, सुध्र। कमसेकम आफ्नो स्ट्याटस हेरेर मैले यस्तो बोल्दा उचित हुन्छ कि हुँदैन, सुहाउँछ कि सुहाउँदैन भन्ने अलिकति सोचेर भिडियोहरू बनाऊ। कन्टेन्ट त जति पनि छ नि त, जे पनि छ नि त। अहिले चुनावको विषयमा बोल, अरूको विषयमा बोल, जति बेला पनि आइमाईकै विषयमा बोल्नुपर्छ। छ्या।
नमस्ते सबैजनामा। अहिले जति चुनावी लहर चलेको छैन नि, त्यति तुलसा कलेक्सन चलेको छ क्या। जताततै सोसियल मिडियाभरि तुलसा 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 तुलसा। छोरी मान्छे त थिए थिए कुरा काट्ने, छोरा मान्छे पनि उस्तिकै क्या। रिपोर्ट कार्ड लिएर बसेको छ नि यहाँ। तुलसाले ब्ल्याकमेल गरेर यति करोडली, यति लाखली, यति हजारली होइन, जस्तै उनीहरू त्यहाँ छेउमै थियो क्या, सँगै बराबरको भागीदारी जस्तो क्या। गरेर खाएको देखाउन सकेको हो क्या यिनीहरूले। अरू कुरो के ज्यालेसी हो, त्यसलाई ज्यालेसी भन्छ। कतिजनाको त घरको रोजीरोटी चलाइदिएको रहेछ क्या सिस्टरले। कतिजनाको स्कुल फिस हुन्छ होला बच्चाको, कतिको घरको रासन हुन्छ होला होइन, पुरै चलाइदिएको रहेछ। यो सिस्टरको कुरा काटेपछि भयो, पुग्यो, आयो क्या। आम्दानी स्रोत चाहिँ यहाँबाट रहेछ क्या। ब्ल्याकमेल अरे, यसलाई ब्ल्याकमेल भन्छ। फोनमा त अनि उसमा मेसेजमा त ऊ त पुरा रोइरहेको छ त अनि, प्लिज कि प्लिज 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 तुलसा एकचोटि बोलिदेऊ न, तिम्रो स्वर सुन्नु छ, तिम्रो सास सुन्नु महसुस गर्नु छ होइन, पुरा रोइरहेको छ त। यसलाई पनि भन्छ र ब्ल्याकमेल? यो त ब्ल्याकमेल हुनै सक्दैन। कानुन छ, भर्खर अदालत गएको रहेछ होइन, पहिले अब न्यायाधीशहरूले रिपोर्ट कार्ड लिएर घुमिसके, पहिले नै चरित्र हत्या त गरिसके पहिले नै। एउटा सिङ्गल मदर होइन यस्तरी इस्टाब्लिस भएको देखाउन सकेको चाहिँ हो। ज्यालेसीको अखडा हो क्या यो, अरू कुरो केही पनि होइन, ज्यालेसी हो। ज्यालेसी प्रकट गर्न आएकोहरू चाहिँ हो। कानुन छ त, न्याय छ होइन, अदालतमै पुगेको रहेछ केस, भोलि दुधको दुध पानीको पानी भइहाल्छ नि। अनि अगाडि नैदेखि यति करोडली, यति लाखली, यति हजारली, हजार हजारका नोट यति थिए, 500-500का यति थिए, 100-100का यति थिए, सबै थाहा रहेछ त यहाँ झोले न्यायाधीशहरूलाई। यति हो गरेर नि देखाउनु धेरै गाह्रो हुन्छ छोरी, झन् छोरी मान्छेलाई धेरैको घर चलाइदिएको छ यो सिस्टरले। आमामामामा, माने गड। चुनावको त अहिले केही पनि छैन, चुनाव हराइसक्यो। यो जुन दिनदेखि यो सिस्टरले पोस्ट गर्यो तुलसा मात्रै क्या, भागदौड मचिरहेको छ। म अगाडि, म अगाडि, म अगाडि, म अगाडि पेल्छु, म अगाडि भन्छु यसलाई, म आफ्नो प्रकट गर्छु। ज्यालेसी प्रकट गर्नेको भमार छ क्या, ग्रुप टिमै रहेछ फेरि। तर एउटा तुलसा सबैमा भारी रहेछ क्या। आमा माने सिस्टरलाई, बी स्ट्रङ सिस्टर,